नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले धेरै गर्मी बढेको हुनाले मैले चाहिँ म्याङ्गो मिल्कसेकको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। अब हामीलाई सुरुमा बनाउनको लागि त आँपै चाहिन्छ। मैले चाहिँ पखालीहोरी दुईटा आँप लिएको छु। अब दुध लिएको छु मैले एक गिलास तताइहोरी सेलाएको दुध हो। आँप मैले तासेर काटीहोरी लिएको छु पिस पिस बनाएर। काजु मसिनो कुड्का बनाएर लिएको छु। बदम पनि मसिनो काटेर लिएको छु। टुट्टीफुट्टी पनि थोरै डेकोरेसनको लागि लिएको छु मैले। अब हामीले मिक्सी जारमा चाहिँ काटेको आँपलाई राख्नुपर्छ। अब हामीले दुध पनि राख्नुपर्छ। दुध एकैचोटि राख्नु हुँदैन, मैले आधी कप मात्रै राखेको छु। हजुरहरूले चिनी मनपर्छ भने चाहिँ चिनी राख्दा हुन्छ, मैले चाहिँ राखेको छुइनँ, आफै गुलियो हुन्छ, त्यस कारणले गर्दा चिनी नराख्दै हेल्दी पनि हुन्छ। अब चाहिँ हामीले यसरी पिस्नुपर्छ। म फेरि दुध राख्दैछु, सबै दुध। अब दुध राखेर फेरि मिक्सी चलाउनुपर्छ। एकदम चाँडै बन्छ यो चाहिँ म्याङ्गो मिल्कसेक चाहिँ। ल हेर्नुहोस् त कस्तो मजाको भएको छ, बजारको जस्तै मिल्कसेक। खानको लागि हामीले यो गर्मी मौसममा चाहिँ अनि आँप प्रशस्त मात्रामा निस्किएको छ, हामीले घरमै बनाएर खाँदा बजारको भन्दा असाध्यै हेल्दी हुन्छ। म हजुरहरूलाई सर्भ गरेर देखाउँदैछु। हजुरहरूलाई चिसो मनपर्छ भने चाहिँ आइस क्युब राखेर खानुहोला। मैले चाहिँ आइस क्युब राखेको छुइनँ। एकदम सजिलो छ, छिट्टो बन्छ। अब चाहिँ डेकोरेसनको लागि चाहिँ मैले मसिनो काटेको आँप राख्दैछु। मसिनो काटेको काजु थोरै। अब हजुरहरूलाई मन पर्दैन भने चाहिँ नराख्दा पनि हुन्छ, यत्तिकै खाँदा पनि हुन्छ। मसिनो काटेको बदम, अब थोरै डेकोरेसनको लागि चाहिँ टुटीफुटी पनि राख्दैछु। हेर्नुहोस् त कस्तो राम्रो भएको छ, खाँदा नि मिठो भएको थियो। हजुरहरू पनि यसरी बनाएर खानुहोला, अवश्य मनपर्नेछ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो, मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरको दिन सुखमय बित्योस्। धन्यवाद।